यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ त आइज, हेर हेर।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज एउटा दुखद घटना घटेको छ। समाजले अति धेरै चिनेको अर्थात् ठुलो आश गरेको व्यक्तिको परिवारमा दुखद घटना घटेपछि हामीसँग आज हुनुहुन्छ लामो समयदेखि समाजसेवा गर्दै आइराख्नु भएको र पछिल्लो समय उहाँको भूमिका पत्रकारितामा निकै अब्बल देखिएको छ। समग्रमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ रूपक सर।
नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो छरिएर रहेका विश्वमा रहेका नेपाली जनताहरूलाई।
तपाईँले पनि समाजसेवा गरेर राम्रो नाम कमाउनु भयो। यति बेला जसरी टिकटकबाट आफ्नो छुट्टै परिचय बनाउनु भएको गिभिना मगरको एकपछि अर्को दुखद घटना। हिजो विवाह भयो, विवाह हुँदा जति खुसी थिए त्यसपछिबाट आमाको मृत्यु, आमाको पछि पूर्ण फेरि उनको भाइको पनि मृत्यु भएको समाचार आइसकेपछि तपाईँ जस्तो पत्रकार, तपाईँ जस्तो समाजसेवीले चाहिँ कसरी हेर्नु भएको छ?
समाजसेवा गरेर रूपक बाँसुरीले त सर्वस्व गुमायो भनौँ अथवा रगतको कण कणमा मेरो मनको भावनामा समाजसेवा जहिले पनि आउँछ। यो भावनामा समाजसेवाको भाव छ। गिभिनाले पनि एउटा सहयोग गर्दै अगाडि बढेर जनताहरूले चिनेका हुन्, उहाँलाई मानेका हुन् राम्रो भनेर। अनि यति बेला वज्रपात पर्यो उनको परिवारमा भनौँ अथवा विवाह नगरेको 2-4 दिनमै यस्ता समस्याहरू आए। दुःख लाग्दो, कहाली लाग्दो, अविस्मरणीय, रुनै मन लाग्दो, हृदय बिरा के भन्छ, हृदय हो, हृदय विदारक यस्तो घटना आयो होइन।
विदारक विदारक।
तपाईँको काँडा बिच्चाकै आँगै सिरिङ्ग हुन्छ, दुःख लाग्छ। अब विवाह गरेर एउटा खुसी मनाउन पर्ने बेला घुम्न जाने यताउति दुनियाँ सपना उहाँहरूको दम्पतिले तपाईँको सोचेका थिए होला। तर गिभिनालाई पर्यो वज्रपात भनौँ अथवा दैवको लीला भनौँ कि अथवा त्यो विवाह हेर्न चाहेन कि भगवान्ले के हो के हो। हुन त मैले सुनेको होइन, अब म यस्ता कुराहरू त मान्दिनँ, तैपनि मैले 2-4 दिन अगाडि भनौँ अथवा 8-10 दिन 10-15 दिन अगाडि मैले मेरा साथीभाइहरू यताउति गाउँ समाजमा कुरा गर्थेँ। यो शनिबारको फेरि एउटा मात्र लगन, यो चाहिँ अलक्षिणा दिनको लगनले भन्ने सुनेको थिएँ कि मैले। तर अहिले साँच्चीकै अलक्षिणै भयो भने जस्तो भयो के। विवाह गर्न पाउँदा खुसी मनाउनु पर्ने बेला आमा मरे, आमा मरेको त्यसपछि फेरि भाइ बित्यो भन्ने कुरा सुने मैले। कत्रो ठुलो चोट पर्यो होला कि गिभिना आमा, त्यो चोट सम्झ त्यो तपाईँलाई हामीलाई नै पर्यो भने के होला? मेरो आमा बिते, त्यसपछि फेरि भाइ पनि बित्यो अथवा दाइ बित्यो, यस्ता समस्या पर्यो भने कम चोट पर्छ के भन्ने हो। सकेसम्म भगवान्ले उहाँलाई धैर्य धारणा गर्ने क्षमता मिलाइदियोस्, त्यो प्रार्थना गर्न चाहन्छु म। उहाँलाई हामीले नेपाली जनताहरूले साथ सपोर्ट गरेर हौसला, माया, दुःखमा साथ दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
एउटा लेडिज भएर पनि उहाँको त्यो आँट हिम्मतलाई चाहिँ मान्नै पर्छ। एकपछि अर्को वज्रपात परेको छ होइन।
पर्यो पर्यो,
तपाईँले भन्नुभयो यो महिनामा एउटा मात्रै लगन थियो रे, एउटा मात्रै विवाह हुनु अलक्षिण भन्नुभयो,
सुने मैले, सुने, अलक्षिणै हो भन्ने सुने मैले।
तर एउटा एकमुखी रुद्राक्षलाई हामी शक्तिशाली मान्ने समाजमा एउटा मात्रै लगनलाई चाहिँ किन विरोध गर्छ?
होइन, त्यो मैले अब यसको उत्तर छैन मसित, तपाईँको उत्तरै छैन, यो खाली हो होइन। तैपनि मैले सुने अनुसार मैले अब ज्योतिषीलाई त्यति पत्याउँथिनँ, मान्थिनँ, तर मैले मेरो साथीभाइहरूले अरूहरूले ओहो एउटा लगन पराए यसमा त अनिष्टै हुन्छ है, एउटा यो बिहेमा म पनि बिहे गर्ने सोचमा थियो,
ए, यही मङ्सिरमा
मंसिर 8 गते बिहे गर्ने भन्ने सोच थियो, लगभग लगभग केटी मैले खोजिसके जस्तै थियो, यस्तै यस्तै सुने।
के अलाछिन लगन भएकै कारणले?
त्यसपछि मेरो चाहिँ टर्यो कि टर्यो, काट्यो, दशा काट्यो, ग्रह काट्यो, दशा लाग्ने ट्याक्क काट्यो। बरु अर्को मङ्सिरमा बिहे होला होइन, गरौँला होइन। सकेसम्म बिहे गरेर पनि खुसी मिल्यो त गिभिनालाई मिलेन नि। यति बेला अब उनीहरू छुट्टै उसमा संसारमा रमिराखेको हुन्थ्यो भने अब यता आमा बित्यो, उता भाइ बित्यो, तनावै तनाव। तर तपाईँको यो बित्नुमा हामीले दशा भनेर हामीले काललाई मात्र दोष दिनुहुन्न। मैले सीसीटीभी फुटेज हेरेको थिएँ, त्यो आखिर सत्य हो कि होइन होइन, अलिकति त्यो बाटो काट्नमा हतार चाहिँ त्यहाँ दुईजना व्यक्ति देखेको छ, एउटा अर्को, एउटा गिभिनाको आमा। त्यो रियालिटी हो भने चाहिँ होइन, अलिकति हतार देखिएको छ त्यहाँ गिभिनाको मम्मीलाई तपाईँको बाटो काटेर उता पल्लो साइडमा जान। अनि दुईजना थियो, एकजना हतार गरेर गिभिनाको मम्मी चाहिँ गइहाल्यो, त्यहाँ ट्रकले आएर मम्मी हानिदिइहाल्यो। त्यो अर्को मान्छे जो एकछिनसम्म कुरेर बस्यो ऊ चाहिँ बाँचेको देखिन्छ है। त्यो सीसीटीभी फुटेज सत्य हो भने अब सत्य हो कि होइन चाहिँ मैले भन्दा पनि तपाईँको भोलिको दिन आधिकारिक तरिकाले आयो भने पत्याउँछु।
त्यो त स्वाभाविक छ त, एउटा छोरी मान्छे, एउटा भनौँ महिला हुन्, अलिकति साँझ परेपछि बाहिर जान अप्ठ्यारो हुन्छ, त्यही भएर पनि उहाँ अलिकति हतारमा हुनुहुन्थ्यो कि त्यो सुरुमा आउँदा पनि उहाँ अलि हतारमा देखिन्छ र बाटो काट्ने क्रममा पनि हतारमै देखिन्छ।
हो, मैले यसैलाई जोड्न चाहेँ, स्वाभाविक हो, हामीलाई हतार हुन्छ, तर सकेसम्म तपाईँको सवारी चलाउनेलाई नि के भन्न चाहन्छु भने तपाईँको यो कुरा मिल्छ कि सबैलाई, ढिलो गए अवश्य, छिटो गए भन्न सकिन्न।
तर होइन रूपक सर, एउटा कुरा, एउटा प्रश्न, त्यही घटनालाई लिएर गिभिनाको विवाह नै अलाछिना साइडमा भयो, गिभिनाले चाहिँ यो लगनमा चाहिँ विवाह गर्नु हुँदैन भन्ने खालको प्रतिक्रियाहरू आइरहेको छ नि।
अब यहाँ
एउटा समय बितिसकेपछि त्यसैलाई आधार मानेर प्रतिक्रिया गरेर त्यसकै जवाफ दिन त त्यति उचित नहोला नि तपाईँ जस्ता व्यक्तिले।
मैले भने त म 100% विश्वास त गर्दिनँ, तैपनि मैले सुनेको थिएँ यो पुरा भयो भन्ने कुरा गरे हो। जे नहुनु त्यो भइसक्यो। अब हामीले यस्ता यो यसो गरे भए हुन्थ्यो कि उसो गरे भए हुन्थ्यो कि यस्तो समस्या पर्थेन कि होइन कि। यो सवारी दुर्घटना धेरै ठाउँमा हुन्छ। आज मात्र तारकेश्वर 8मा पनि भयो, लामबगरमा शेषमती नजिकै यही काठमाडौँको ठाउँमा 3जना मान्छेमा 2जना ठाउँको ठाउँ मरे, एकजना हस्पिटलमा उपचार भइराखेको भन्ने खबर आएको छ हामीलाई। मेरो भनाइ के हो भने हतार त भयो, तर त्यहाँ तपाईँको बाटो काट्ने ठाउँमै हुन्छ नि त जेब्रा क्रस। जेब्रा क्रसमा अब तपाईँको मान्छे काटिरहन्छ, गाडी पनि हिँडिरहन्छ भने कहिलेकाहीँ त ठोकिन्छ। मान्छेको जीवन यो गेम खेले जस्तो होइन, फर्केर आउँदैन, मोबाइलमा गेम खेले जस्तो होइन, अब यो फर्केर नि आउँदैन, मान्छे बितिसके मरे मान्छे आउने पनि होइन। तर मैले भन्न चाहेँ यो हाम्रो नेपालको नीति नियम अलिकति नमजा छ कि दुःख लाग्दो। त्यो जेब्रा क्रसिङमा टक्क कतिपय ठाउँमा त रातो बत्ती र निलो बत्ती हरियो बत्ती भन्ने छ नि त, हरियो बत्तीमा बाटो काट्ने बेला गाडी यतापट्टि बस्छ, त्यो ठाउँमा थिएन कि बत्ती होइन, अब मान्छे अगाडि बढ्न लाग्यो त टिप्परले आएर हान्दै होइन। यो चाहिँ धेरै ठाउँमा कतिपय ठाउँमा जेब्रा क्रस त हुन्छ तर बत्ती पनि हुँदैन। अब मान्छे बाटो काटिरहेको बेला त्यो अबुझ पशु जस्ता मान्छेहरू हुन्छन् कि चलाउने मान्छे हुन्छ, हामी पनि चलाउँछौँ, गाडी चलाउँछौँ, बाइक चलाउँछौँ होइन, तर हामीले ओहो मान्छेको महत्त्व बुझ्न नसकेका हौँ कि, मान्छेको महत्त्व बुझ्न नसकेका हौँ। साँच्चीकै भन्यो भने आकाशे पुलको पनि जमाना छ भनौँ, मान्छेहरूले धेरै तपाईँको आकाशे पुल छ यहाँ पर एकछिनलाई यतैबाट रोडबाटै काटिरहेको हुन्छ, आकाशे पुलबाटै बाटो काट्न पर्थ्यो। त्यस्तो नभएको ठाउँमा ठाउँ ठाउँमा राख्नुपर्छ। जेब्रा क्रसको चाहिँ भरै हुँदैन कि, जेब्रा क्रसमा ट्याक्क लाएर अब बत्ती नबले बेलामा त मान्छेलाई बाटो काट्नुपर्छ, गाडी नै आयो भने चाहिँ कुन बेला काट्ने के गरी काट्ने भन्ने थाहा नै हुँदैन।
जे
यस्ता समस्याहरू धेरै निम्तेको छ। त्यो सवारी चलाउनेले अलिकति प्राथमिकता दिएको भए त्यो घटना घट्थेन जस्तो लाग्छ।
अब तपाईँ हामी जसले पनि देखेका छौँ, हामी पनि सवारी साधन चलाउँछौँ, जेब्रा क्रस आइसकेपछि अलिकति कन्ट्रोल गरेर अलिकति स्लो हानिदिने मात्रै हो भने पनि ड्राइभरले यस्तो घटनाहरू त अलिक कम घट्थ्यो कि।
त्यो त 100% हो नि, तपाईँको लापरवाही भनौँ अथवा स्पिडको कारणले यो घटना गर्ने हो। बिस्तारै आयो भने त ब्रेक लाउनु भ्याइहाल्छ नि, मान्छे बाटो काट्दा बममा हानेर मार्नु त पर्दैन, मार्न त मर्थेन नि त।
तर
अब आजको घटना पनि तपाईँको स्पिडले गर्दा नै भएको हो।
हो, यो पनि हो। त्यो सँगै अहिले विशेष गरी आफूहरूसँग सवारी साधन चलाउने विभिन्न प्रमाणहरू अर्थात् त्यो खालको अनुमति नहुने र प्रहरी अर्थात् ट्राफिकलाई देखेपछि आत्तिएर उसलाई छलौँ कि भनेर लैजाने क्रममा पनि दुर्घटनाहरू त घटेको छ।
त्यस्तो
कतै हिजोको गिभिनाको घटनामा पनि, गिभिनाको मम्मीको घटनामा पनि त्यो त सम्यक हुँदैन।
होइन। अब हामी यस्तो तपाईँको के हो भने हामीले बाइक चलाउँदा अब मैले धेरै घटना बुझेको छु कि अब बाइक चलाउँदाखेरि तपाईँको हामीले हेलमेट लाउँछौँ नि, ट्राफिक देख्यो भने चाहिँ हेलमेट लाएर जान्छौँ, ओहो चिट काट्छ, जरिवाना हान्छ, कारवाही गर्छ, 1000-1500 बचाउनु पर्छ भनेर। तर हामी एकछिनलाई ट्राफिक छैन भने गाउँ साइडको बाटोमा हिँड्दा यताउति हिँड्दा हामी हेलमेट लाउँदैनौँ नि।
हो।
तर त्यो मान्छेको बुझाइ कम हो, अशिक्षित भन्न चाहन्छु कि म। त्यो ट्राफिकले हेलमेट लाउनुपर्छ भनेर चिट काट्छ भनेर हेलमेट लाउने होइन, उहाँले लाउनुपर्छ भने एकदम राम्रो कुरो हो नि त। तपाईँको कस्तो भने केही गरी सानोतिनो दुर्घटना पऱ्यो भने हाम्रो टाउको कतै ठोस्यो, कतै लड्यो, दुर्घटना भयो भने हाम्रो टाउको जोगाउनुको लागि हेलमेट लाउनुपर्छ भन्ने हो नि त।
हो। हो।
तर हाम्रो सोच के हो भने ट्राफिक छ भने लाउने, चिट काट्ला भनेर डराउनको लागि मात्र लाउने के। तर हामीले बुझ्दैनौँ कि ओहो यहाँ हामी कतै लड्यौँ ओऱ्यौँ भने हाम्रो टाउको जोगिन्छ, त्यो कारणले लगाऊ भन्ने कुरो बुझ्दैनन्। गाडीको नि त्यही हो, तपाईँको लाइसेन्स छ कि छैन, लाइसेन्स भएले चलाउनु पर्छ, नभएले चलाएको हो कि, यस्ता कुराहरू आएको हुन्छन् नि।
हो।
तपाईँको सुरक्षाको लागि भनेको हो कि। लाइसेन्स भएको मान्छेले चाहिँ के हुन्छ भने अलिकति सुरक्षित तरिकाले लेखेको हुन्छ नि त लाइसेन्स, उनले चलाउन नै सक्छ, यसले एक्सिडेन्ट गर्दैन भन्ने तरिकाले हो। लाइसेन्स नभएले भर्खर 2-4 दिन सिकेर चलाउने हुन सक्छन् होइन। त्यस्ता कुराहरू हेर्नको लागि यो लाइसेन्स भनौँ अथवा यो तपाईँको परिचयको कुराहरू आएको हो।
यो त भयो पछिल्लो समय अर्थात् यति बेला गिभिनाको मम्मीको दुर्घटनापछि आएका विभिन्न प्रश्नको जवाफ तपाईँले दिनुभयो। सँगै उनको भाइले मृत्युको बाटो रोजे अर्थात् आत्महत्या गरे। आफ्नो आमा नभइसकेपछिको पीडा उहाँलाई थियो, तर आमा सँगसँगै दिदीको खुसी पनि थियो, दिदी पनि आमा समानको हुन् भनेर उसले बाँच्ने प्रयास किन गरेन जस्तो लाग्छ?
अब हुन त आत्महत्याको कारण भनेको कि आत्महत्या गर्नेलाई नै थाहा हुन्छ कि आत्महत्याको लागि प्रोत्साहन गर्ने दुईजनालाई थाहा हुन्छ भनेर जस्तो कुरा हो। अब मैले चाहिँ सुने आमापछि भाइको पनि हत्या भयो भनौँ अथवा मृत्यु भयो अथवा आत्महत्या गरे भन्ने सुने। जसरी जे गरी आत्महत्या गरे नि उहाँले आफ्नो आमा नै बितिसकेपछि, दुर्घटनामा परेर आफ्नो आमा बितिसकेपछि त्यो भाइले चाहिँ बिचरा बितेको हो भने चाहिँ संसारमा आमाभन्दा ठुलो कोही छैन भन्छन् नि त। 9-9 महिना गर्भमा राखेर भनौँ अथवा हामीलाई हुर्काएको बढाएको आमाको दुधको भार हामीले कहिले तिर्न सक्दैनौँ नि।
हो।
हो, संसारमा कोही ठुलो छैन, आमा आमा नै नभइसकेपछि म नि यो संसारमा किन रहनु भनेर उहाँले प्राण त्याग गरेको हो भने चाहिँ त्यो जस्तो ठुलो ठुलो कुरो कोही पनि होइन।
ए
यो संसारमा सबैभन्दा ठुलो आमा आमा नै छैन भने, आमा नै छैन भने भनेर उहाँले प्राण त्याग गरे भए चाहिँ यो एउटा उदाहरण हो। जिन्दगीमा पहिलो पटक आफ्नो आमा नभइसकेपछि आमाको लागि उहाँले प्राण त्याग गरे।
त्यो छोरा बहादुर हो तपाईँको बुझाइमा,
बहादुर 100% आमाको लागि ज्यान दिने भनेको को देखिया त?
तर
एउटा गर्लफ्रेन्डले तपाईँको एउटा छोरी मान्छे एउटा गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डले छोड्यो भनेर मान्छे मर्निन्छ, अथवा एउटा बोयफ्रेन्डले छोड्यो भनेर केटी मर्निन्छ, गर्लफ्रेन्ड मर्निन्छ। आमै मऱ्यो भनेर छोरो मर्ने त अहिलेसम्म यो संसारमा देखेको छैन नि त। कोही छ त सुने त छैन नि।
तर छैन, तर
तर मलाई पनि कता कता लाग्छ कहिले काहीँ, ओहो मेरो संसारमा यो संसारमा सबभन्दा ठुलो त मैले नै आमालाई सोध्छु, मेरो भगवान्, मेरो देवता होइन, मेरो ईश्वर, मलाई जन्म दिए हुर्काएको बढाएको सोध्छु। बाउ छैन मेरो पनि, बाउपछि आमा छन्। ओहो अब यो ध्रुव सत्य कुरो पनि हो, मान्छे जन्मेपछि मृत्यु हुन्छ। अनि आमा छन् 75-80 वर्षका वृद्ध, आमा भएन भने म त टुरो हुन्छु, के गरौँ, ओहो यो संसारमा मैले बाँच्दिनँ होला जस्तो लाग्छ। अब मैले पनि त अब भोलिको दिन त्यस्तो गर्नु भने त ठुलो हुन्छ, आमाको लागि त मर्नु भने ठुलो हो जस्तो लाग्छ। तर फेरि के हो भने तपाईँको आमा पछि त्यो भाइको पनि मृत्यु काललाई दोष नदिने बाटो के, काललाई दोष नदिने बाटो। तपाईँको के हो भने आमाको मृत्यु भयो उता बसको ठक्करबाट, ट्रिपरको ठक्करबाट होइन, यो पनि काललाई दोष नदिने बाटो। मान्छेको जन्मेपछि मृत्यु त अवश्य छ। भोलि गिभिनाको नि हुन्छ, तपाईँको नि हुन्छ, सबैको हुन्छ, मेरो नि हुन्छ होइन। यो काललाई दोष नदिने बाटो हो। त्यही भएर मैले त्यो भाइलाई चाहिँ भन्न चाहेँ, आमापछि उसको मृत्यु नै लेखेको थियो कि छैटीको दिनमा भावीले लेखेको थियो कि त्यो कारणले बितेको नि हुनसक्छ। अब आमा नै सम्झेर आमा नै छैनन् भनेर अब त्यो भाइको त हामीले सामाजिक सञ्जालमा केही पनि भिडियो यताउति कुराहरू सुन्न पाएनौँ, हेर्न पाएनौँ, चिन्न पाएको थिएनौँ। अहिले पो गिभिनाको भाइ बित्यो भनेर सुने होला। त्यही भएर आमाकै लागि हो भने चाहिँ त्यो ठुलो कुरो पनि हो। सकेसम्म अब के हो भने छोरा मर्दा आमा पनि मर्न त मर्दैनन्, मेरो छोरो ठुलो हो त जसले पनि भन्छन् होइन। हामीले नि आमा भन्छौँ, बाउ भन्छन्। हाम्रो काल हामीलाई अब आमा बिते एकछिन लागि हामीलाई कालै आएको छैन भने आमा बिते पनि मर्न सक्दैन। तर यो कुराहरू अलिकति अनौठो, अकल्पनीय, अचम्म लाग्दो रहस्य भयो कि त्यही बिहेको कारण हो कि जस्तो पनि लाग्छ कि 8 गतेको त्यो शनिबार एउटा मात्र थियो अरे। अब यस्तो कुरा म मान्न त मान्दिनँ, तैपनि अब मान्न पर्ने दिन आयो कि अचम्मै लागिरहेको, दुःख लागेको छ, एकदमै भावुक भयो कि मैले भावनामा डुब्यो। तात्पर्य सपनामै गिभिना आउन पनि सक्छिन् मबाट भन्न खोजेको के गिभिनालाई समस्या परेको, त्यो गिभिनाको मम्मी बितेको, भाइ बितेको, गिभिना रोएको दृश्यहरू मबाट आउन सक्छ क्या। यस्तो नमजा लागेको छ तपाईँको के भन्ने कि यस्तो मैले पहिलोचोटि भएको देखेको भने जस्तो भयो कि अहिले तपाईँको अब बिहे गर्यो खुसियालीको लागि, त्यो आमाले न छोरी ज्वाइँको खुसी हेर्न पाए है, टिप्परले हान्थ्यो मासालाई, त्यो टिप्परलाई चाहिँ त्यो ड्राइभर त्यो पब्लिकले तालपरि अलिकति तिनीहरूलाई कानको जरा उखाल्न पर्ने हो समातेर, त्यो भिडियो त आएको छैन होइन।
तर यो त
एउटा मान्छे बाटो काटिराख्दाखेरि ड्याममा गएर हानिन्छ यिनीहरूले, कोही मान्छे भएन भने तालपरि मैले सोचेको यो ड्राइभरहरूको मानसिकता यस्तो छ अरे भने तपाईँको एउटा मान्छे मार्दै हान्यो, ठक्कर दियो, दुर्घटनामा पर्यो नि, कोही छैन यताउति बचाउने छैन भने तिनीहरूको दिमागमा एउटा मानवीय भाव नै हुँदैन कि। मैले सुनेको सोधेको ड्राइभरहरूसँग कतिसँग बुझेको छु, मान्छे मारेपछि 30-35 दिन जेल पर्नेले लाइसेन्स छ भने होइन, अनि 5 लाख तिर्दै हुन्छ अरे, आनन्द भयो नि त। अनि अर्को कुरो त्यो मान्छे सत्य भयो भने चाहिँ उसलाई जिन्दगीभर उपचार खर्च गर्न तालपरि 10 लाख 20 लाख 50 लाख लाग्न सक्छ। अनि फेरि सम्झौता तपाईँको जिन्दगीभर अपाङ्ग यताउति भयो भने हेर्नुपर्छ भन्ने तरिकाले ड्याङ्गै मार्नुपर्छ भन्ने सोच बोकेका छन् कि यो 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 ड्राइभरहरूले चाहिँ त्यो चाहिँ हटाउनुपर्छ, अलिकति कानुन बलियो बनाउनुपर्छ, नीति नियम होइन, यिनीहरूलाई सजाय अलिकति कमै भएको। यो त त्यो ठ्याक्क मर्दा मर्दा के अरे हान्दा हान्दा तपाईँको हस्पिटल लगे होइन, हस्पिटल लगे जस्तो लागेको छ होइन।
हो
तपाईँको कति दिनमा डेथ भयो, 1-2 दिनमा होइन,
होइन, बेलुका लगेको बिहान त मृत्यु घोषणा भयो।
बिहानमा भयो होइन, एकै दिनमा भयो। तपाईँको त्यहाँ मैले भन्न खोजेको चाहिँ म त्यति बेला अरू कोही छैन देख्ने हेर्ने बचाउने खालको त्यस्तो सिचुएसन अवस्था छैन भने त्यो हानेको छ भने किच्दिएर आफै त्यसपछि नि किच्दिएर मारिदिन्छ र अथवा ब्याक गरी गरी पनि मारिदिन्छ। यस्तो घटना आएको छ भने घटेको छ भने के।